ल दाजुभाइ दिदीबहिनीहरू हेर्नुहोस्, आज संसारभरिबाट तपाईँहरूले हेर्नुहोस्, आज म स्वर्गमा आएको छु। स्वर्गमा आयो भनेर फेरि मरेर माथि स्वर्गमा गयो नभन्नु होला, होइन, पृथ्वीकै स्वर्गमा आएको छु। कहाँ आएको छु भन्दाखेरि मोरङ जिल्लाको रमिते भन्ने डाँडामा आएको छु। यसलाई मैले किन स्वर्ग भनेको हो भने मधेसमा तर मोरङ जिल्लामा उर्लाबारीतिर त्यता त्यो ठाउँतिर पथरीतिर हिजो अस्ति गरमले पोलेर नर्कमा बसे जस्तो एकदमै भतभती भतभती हुने, सास जाला जाला जस्तो गर्ने भइरहेको बेलामा आज चाहिँ यो रमितेको डाँडोमा चाहिँ मधुमल्लाबाट मिक्लाजुङको यो वडा नम्बर 1 होइन त वडा अध्यक्षज्यू, उहाँ वडा अध्यक्षज्यू हुनुहुन्छ। मिक्लाजुङको वडा नम्बर 1मा आज आएको त यहाँ स्वर्ग आए जस्तै भयो, त्यसैले स्वर्ग आएको छु भनेको हो। मरेको छैन नि, फेरि जिउँदै स्वर्ग गएछ भन्ला हो कि। यो ठाउँमा आएको छु। यो रमिते भन्ने ठाउँ चाहिँ यो एरियाको एकदमै एकदमै यो पर्यटकीय प्रसिद्ध पर्यटकीय स्थल रहेछ। यहाँ चाहिँ वरिपरि ठुला ठुला झरनाहरू पनि रहेछन्, अनि चिसो पानीमा डुबुल्की मार्ने चाहिँ तल तल पोखरीहरू रहेछन्। अनि डाँडो यो 1300 मिटरको उचाइमा रहेछ यो डाँडो, र तल जो अझै 300-400-500 मिटरको जुन छ तलको मधेसको सम्म, त्यहाँबाट यहाँ आउनलाई करिब 45 मिनट जति लाग्दो रहेछ। यति नजिकमा त्यहाँबाट त्यो भतभती पोल्ने ठाउँबाट यति शीतल ठाउँमा यति आनन्ददायी ठाउँमा आएर चाहिँ मलाई चाहिँ एकदमै खुसी लागेको छ। आउनु चाहिँ यो के अरे रमाइलो गर्न त आएको होइन, शीतल ताप्न मात्र पनि आएको होइन, आउन चाहिँ किताब बेच्न आएको हो। तर किताब बेच्दाखेरि यस्तो किसिमको एकदमै एकदम आनन्द पनि अनुभव भइरहेको छ। र यो एरिया यो एकदम सम्म ठाउँबाट 45 मिनटको दूरीमा यो जुन यो डाँडो यो एरिया छ, यो चाहिँ भविष्यमा चाहिँ मैले त भने यहाँको साथीहरूसँग कुरा गरेँ कि आज अब 25-50 वर्ष त म पक्कै बाँच्दिनँ, 50 वर्ष पछिका मानिसहरूले यो ठाउँमा आउने हो भने यो ठाउँको वरिपरि चाहिँ ठुला ठुला सहरहरू पक्कै बस्ने छ होला भन्ने चाहिँ मलाई चाहिँ एउटा अनुमान गरेको छु। मैले भविष्यवाणी गरेको छु। मेरो भविष्यवाणी पछि बाँच्नेहरूले हेर्नुहोला, किनभने यति नजिक ठाउँमा यति आनन्ददायक यति सुन्दर पहाडै पहाड भएको यस्तो ठाउँहरूमा मानिसहरू पक्कै पनि चाहिँ यतातिर चाहिँ बस्तीहरू बसाल्ने छन् र यो डाँडाकाँडा पनि एकदमै सहर बन्नेछ भन्ने चाहिँ मैले चाहिँ अनुमान गरेको हो। र यो अहिले तल चाहिँ यो उर्लाबारी भयो, पथरी भयो, यो चाहिँ दमक भयो, यो मोरङ जिल्लाको दमक के अरे यो झापा जिल्लाको साथीहरू त्यहाँ गरमले पोलेर एकदमै सही नसक्नु भएको छ भने यतातिर आउनुभयो भने कमसेकम तपाईँलाई चाहिँ एकदम आनन्द अनुभूति हुने रहेछ, हुन्छ मलाई भयो। र यसरी चाहिँ यो एरिया यो क्षेत्रको चाहिँ भविष्यमा चाहिँ उत्तरोत्तर यो ऊ चाहिँ बढोस्, के भन्छ पर्यटनको विकास होस्, यहाँका स्थानीय जनताहरूलाई चाहिँ राम्रो आम्दानीको स्रोत होस् भन्ने चाहन्छु। तर पर्यटनको विकास गर्नलाई स्थानीय जनताहरूले पनि योगदान चाहिँ दिनै पर्छ। स्थानीय जनताहरूले यहाँ के कसो गरेर गर्दाखेरि पर्यटकहरूलाई आकर्षण गर्न सकिन्छ, मिठो मिठो खानेकुराहरू बनाइदिने, यहाँ चाहिँ राम्रो राम्रो यहाँको संस्कृति अब झाँकीहरू के के छ त्योहरू चाहिँ देखाइदिने, यहाँको चाहिँ भ्रमण गर्ने ठाउँहरूको राम्रो व्यवस्थित बनाइदिने, यसरी चाहिँ पर्यटकहरूलाई कसो गर्दाखेरि खुसी हुन्छ। पैसा, पर्यटक भनेको चाहिँ पैसा भएको मान्छेहरू हो। पैसा भएको मान्छेहरूको पैसा कसरी थुत्ने भन्ने किसिमको आइडिया चाहिँ यो दिमाग सबै तपाईँहरूलाई भगवान्ले दिएको छ। तपाईँहरूको दिमाग प्रयोग गरेर तपाईँहरूले चाहिँ पर्यटकहरूलाई कसरी हुन्छ, यो वडाको वडाध्यक्षज्यू हुनुहुन्छ, वडाध्यक्षज्यूलाई पनि मैले यही भने। अब यहाँको मैले घुम्दाखेरि धेरै ठाउँमा मानिसहरूले के भन्छन् भने हाम्रो ठाउँमा चाहिँ पर्यटकहरू भित्राइदिनु पर्यो भन्छन्। यहाँको मानिसहरूले भन्छ होला उहाँ डेलिगेसन गएर काठमाडौँमा सिंहदरबारमा गएर यहाँ चाहिँ पर्यटक ल्याइदिनु पर्यो भन्छ होला। सिंहदरबारले पर्यटक ल्याउने होइन। यहाँ चाहिँ के छ, सबै पूर्वाधार यहाँ आउने जुन छ।
हो, बाटो राम्रो छ, गाडी मोटरसाइकल सबै आनन्द साथ आउन सकिन्छ। र यहाँ अरू कुरा पर्यटकलाई आकर्षण हुने चिजहरू बनाउनु पर्यो, तर भ्यू टावर चाहिँ नबनाउनुहोस् है, किनभने यति अग्लो ठाउँमा भ्यू टावर चाहिँ बनाउनु पर्दैन। यो आफै यहाँबाट ऊ तल चाहिँ तराई चाहिँ छर्लङ्गै देखिन्छ, यतातिरको डाँडाहरू देखिन्छ। अब त्यो 20-25 मिटरको भ्यू टावर बनाएर केही फरक पर्दैन। त्यो भ्यू टावर बनाउने पैसाले चाहिँ बरु यतातिर केही पर्यटकलाई आकर्षण गर्ने कुनै चिज, रमाइलो चिज बनाइदिनुहोस्, पर्यटकलाई त्यहाँबाट के अरे पैसा झार्ने उपाय गरिदिनुहोस्। ल यति नै हो मैले। ल हेर्नुहोस् यतातिर हेर्दाखेरि ल माथितिर चाहिँ डाँडो छ हेर्नुहोस्, लेक छ। त्यो माथि देखेको चाहिँ डाँडाको नाम चाहिँ के अरे मिक्लाजुङ रहेछ। त्यही मिक्लाजुङ त्यो डाँडाको चाहिँ उसमा नामबाट चाहिँ यो पालिकाको नाम चाहिँ मिक्लाजुङ गाउँपालिका भएको रहेछ। यो यतापट्टिको पारिपाखा यो तलतिर खोल्सामा चाहिँ ठुला ठुला झरनाहरू रहेछन्। झरनाहरू हेरेर चाहिँ त्यहाँ झरनामा डुबुल्की मार्न सकिन्छ अरे। ल झरनामा डुबुल्की मार्दा कस्तो आनन्द हुन्थ्यो होला। ल यी यहाँ पर्यटकहरू पनि आउनु भएको छ है। यहाँ तल मधेसतिरबाट पर्यटकहरू पनि आउनु भएको छ। यहाँ खाना बस्नको लागि यहाँ रिसोर्टहरू, होटलहरू, होमस्टे सब राम्रोसँग देखिएको छ। दिदीहरूले बहिनीहरूले पनि होमस्टे यहाँ चलाउनु भएको छ। ए हेर्नुहोस् यहाँ मोटरसाइकलहरू, यहाँ कारहरू देख्नुहोस्। यो चाहिँ मैले त्यसै गफ लगाएको होइन क्या, मैले त्यसै गफ लगाएको होइन। यहाँ चाहिँ पक्कै पनि यहाँ तलका सबै पर्यटकहरू हुनुहुन्छ। यी मोटरसाइकलमा आएका छन्, कोही चाहिँ कारमा आएका छन्। यी यहाँ कार हेर्नुहोस्, पर्यटकहरू आएर उतातिर बियर खाएको पनि रमाइलो गर्नुभएको छ। यसरी नमस्कार। ल हेर्नुहोस् पर्यटकहरू कहाँबाट आउनुभयो? पोथरीबाट। ल हेर्नुहोस् पोथरीबाट यहाँ चाहिँ एकदम रमाइलो गर्न शीतल ताप्न चाहिँ आउनु भएको छ। ल हेर्नुहोस् है मधेसतिरको साथीहरू, त्यो मधेसमा मात्रै घाम तापेर नबस्नु, यतातिर शीतल ताप्न आउनुहोस्। हेर्नुहोस् ल ल यसरी चाहिँ यी यतातिर हेर्नुहोस् त, ऊ माथितिर भाइहरू छन्, आएका छन्। दिउँसो चाहिँ झन् ठुलो भिड हुन्छ रे। आज चाहिँ त हामी अलि बेलुका बेलुका आएको हुनाले चाहिँ अलि ढिलो भयो। ल हेर्नुहोस् होमस्टे छ, होटल छ, बस्ने ठाउँ। ऊ पारिपट्टि कत्रो ठुलो होटल छ। ऊ हेर्नुहोस् ऊ त झन् परको डाँडोमा सानो देख्नुहुन्छ, त्यो टेन्ट टाउन भन्ने चाहिँ त्यहाँ रहेछ। यसरी यो ठाउँको चाहिँ भविष्य ल अब 20-25 वर्षमा त यहाँ चाहिँ ठुलो यो चाहिँ पर्यटक स्थल देखिने भयो। सबैले चाहिँ थाहा पाउनुहोस्, टाढाको मान्छेहरूले थाहा पाउनुहोस्, यतातिरको मान्छेले चाहिँ यो ठाउँमा पर्यटनको विकास गर्नको लागि अलिकति बुद्धि निकाल्नुहोस् क्या, बुद्धि निकाल्नुहोस्। बुद्धि ननिकालेसम्म पर्यटक आउँदै आउँदैन, पर्यटनको विकास हुँदैन। यति पर्यटक आएर चाहिँ हुँदैन। यहाँ चाहिँ एकदम हुलका हुल। अनि यहाँ हाम्रो दक्षिणतिरको हाम्रो सिमाना पारीको दाजुहरूलाई पनि बोलाउने, त्यो दाजुहरूलाई पनि चाहिँ आकर्षण गर्नुभयो भने दाजुहरूको पनि पैसा तान्ने आइडिया निकाल्नु होला। ल हेर्नुहोस् होमस्टे छ, होटल छ, बस्ने खाने ठाउँ छ, सब छ। क्यारम बोर्ड खेल्ने पनि पाइँदो रहेछ यहाँ। ल हेर्नुहोस् त पसलहरू छ, सब चिज तपाईँहरूको लागि चाहिँ एकदम रमाइलो छ। ल ल दाजुभाइहरू, मैले आज रमितेमा आएँ, रमितेको अलिकति बारेमा वर्णन गरेँ, किताब पनि बेचेँ। यहाँ धमाधम किताब पनि बिक्री हुँदैछ। ल ल यसरी चाहिँ ल सबैले हेरिदिनु होला। र यहाँभन्दा तल यो तलतिर त यहाँ ऊ तल ऊ तर धेरै तल, अहिले त कुहिरोभन्दा मुनि छ चाहिँ यहाँ मधेस चाहिँ तल पर्छ। ऊ यो तलतिर डाँडाको तल चाहिँ मधेस पर्छ, मधेस चाहिँ कुहिरोले ढाकेको छ। ल आउनुहोस्, ल हेर्नुहोस्, ल धन्यवाद छ।